एउटा जनवारका काटेर खाँदाखेरि रोइ कराई गरेर हिँड्ने ती अतिवादीहरू आज भैँसी बलात्कार हुँदा कहाँ छन्?
पछाडि खुट्टामा बाँधेको अनि उचिया नाङ्गे भएर पुरा दिइराखेको थियो क्या।
ए भनेपछि ऊ एक्सनमा थियो?
सुन्नु न, बलात्कार भयो हो, म भन्दैछु त, ती हिजोका अतिवादीहरू कहाँ गए?
छिराएको थियो कि थिएन, मातेको थियो।
ए मान्छे मातेको थियो,
तर दल्न चाहिँ जे होस् दलिरहेको थियो, नाङ्गे थियो।
ए।
त दिइरहेको थियो दर।
ए अनि
मैले भन्न खोजेको गोरुको मासु काटेर खाँदाखेरि जुन अतिवादीहरू हाम्रो आमा काटे, बाउ काटे, एउटा जनवार काटिँदा क्या, मैले यो भाषाले भनेको, जनवार काटिँदा यत्रो रोइ कराई गर्ने मान्छे, भैँसी चाहिँ जनावर होइन र? भैँसीको त अझ बलात्कार भएको छ, एउटा नारीमाथि अपमान भएको छ, नारी होइन भैँसी भनेको।
क्या यस्तो मुख अनि त्यो डोरीले क्या खुट्टा, मुखकै डोरीले खुट्टा अनि कस्तो त्यो चल्नै नसक्ने अवस्था हुन्छ नि त, त्यो टाइपले बाँधेको थियो होइन। यति लामो डोरीले हुन्छ, दुईटा खुट्टा पनि बाँधेको, मुख पनि टक्क यस्तो घाँटीमा त्यस्तो केही हुने तरिकाले बाँधेको थियो होइन।
चलमल हुनु नगर्ने गरी।
अनि हामी गयौँ, अनि सबैजना मान्छेहरू पनि भेला हुनुभयो। अनि त्यहाँदेखि उसको पेन्ट पनि खुल्लै थियो क्या, त्यो मान्छेको भनौँ न, त्यो पनि खुल्लै थियो। अनि
त्यो तपाईँहरू पुग्दाखेरि उसले करणी गरिसकेको थियो?
बसिरहेको थियो सिधै, त्यो भन्नु भैँसी यस्तो थियो अनि सिधै बसिरहेको थियो। अनि तल चाहिँ पेन्ट चाहिँ खुलेको थियो, पेन्ट चाहिँ खुलेको थियो होइन। अनि जस्तो भैँसीको पछाडि पछाडि बसिरहेको थियो, अनि भैँसीले चाहिँ पुरै बाँधिरहेको थियो। अब
पछाडि सबै खोलाएर चाहिँ दिइरहेको थियो, भैँसीको डढालासँग यो
हो।
चटपटाउन पाएन नि, चार पाँच कसेको थियो बाँधेको।
बलात्कार भन्ने बित्तिकै यो एउटा अपराध हो, चाहे त्यो मानवमा होस् चाहे त्यो जनावरमा होस्। पछिको घटनाक्रम बलात्कारको काण्ड नेपालमा धेरै बढ्न थालेको छ। जहीँ तहीँ म्याक्सिमम् एक दिनमा सायद मलाई लाग्छ एउटा जग्गामा दुईवटा घटना आएको हुन्छ होला यस्तो है। अब 77वटा जग्गामा कति आएको होला होइन, यो त हामी अदृश्य छौँ, हामीले देख्न पाइरहेका छैनौँ, जोड्न चाहन्न। तर यथार्थ के हो भने कतिपय घटनाहरू मिल्ने, मन मिल्ने, अनि त्यहाँबाट घुमुन्जेल चाहिँ घुम्ने, अनि बस्ने, खाने, इन्जोय गर्ने, सबै गर्ने, एक हप्ता पछाडि के विषयमा डिस्कस मिल्दैन अनि बलात्कारको आरोप लगाइदिने बाबा। तर फस्नु त फस्यो नि त, को फस्यो? केटा मान्छे फस्यो, हामी केटा त असुरक्षित रहेछ।
थियो, मुन्टो यसो गरेर अरारिएको थियो। अनि
47
ममाको कलर नि
20 तपाईँको
यता सिधै आउँछ।
9852।
यस्तो यस्तो के अरे यो के को बोटु भन्छ, सखा, हजुर, यस्तो सखुवामा कस्तो पाराले बाँधेको।
सखुवा।
रेड जोन भन्छ, जो प्यास भन्छ नि त, यसलाई चाहिँ
रेड जोन भन्नाले
क्र्याक याप होइन, ओपन क्र्याक याप भन्छ, जसलाई स्वेच्छाले चाहेको एउटा क्राइटेरिया दिनु पर्यो।
त्यो लिङ्गहरू चाहिँ मैले त्यो वास्तै गर्ने त पेन चाहिँ खुल्ला थियो होइन।
हेर्नुहोस् है, यसले भैँसी चोरेको यो गुन्डाले।
ल जाउँ न त।
सरकारले लाइसेन्समा छुट्याउनु पर्यो, छुट्याउनु पर्यो,
रेड लाइट छुट्याउनु पर्यो, बलात्कार न्यूनीकरणको लागि रेड एरिया
छुट्याउनु पर्यो।
दर्शकबिन, हामी यतिखेर मोरङको पथरी शनिचरेमा छौँ, जहाँ चाहिँ जयचोकमा छौँ, जहाँ चाहिँ भैँसी करणी। दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, यतिखेर सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ, जुन चाहिँ यतिखेर पथरी मोरङको पथरी शनिचरे नगरपालिकामा भैँसी काण्ड, जुन चाहिँ भैँसीलाई करणी गरिरहेको भिडियो सार्वजनिक भइसके पछाडि केही दिन पहिला हाम्रो गेस्ट जो अगाडि हुनुहुन्छ पाहुना, उहाँले चाहिँ गोरुको मासु काण्डबारे बोल्नु भएको थियो। अब भने हामी उहाँको भैँसी करणी काण्डबारे उहाँसँग उहाँको धारणा बुझ्नेछौँ। उहाँले भिडियोमा के देख्नु भएको छ र करणीको विषयमा उहाँले कस्तो धारणा बनाउनुहुन्छ र हामी सम्भवतः नेपालको कानुन सम्मत कानुन अनुसारको कुरा पनि उहाँसँग पक्कै कुरा गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै सुरु गर्दैछौँ। नमस्कार सर।
नमस्कार।
तपाईँले देखेको भैँसी काण्डबारे अलिकति
म यसलाई धेरै ठुलो तरिकाले भन्दिनँ, म सबै विषय सुन्नु न, बलात्कार भयो हो, म भन्दैछु त, ती हिजोका अतिवादीहरू कहाँ गए? एउटा जनवारका काटेर खाँदाखेरि रोइ कराई गरेर हिँड्ने ती अतिवादीहरू आज भैँसी बलात्कार हुँदा कहाँ छन्? कोही बोलेको देख्नु भएको छ? हो, म आज तपाईँले यो स्टेजमा फ्रेममा ल्याएर
अहिले तपाईँले सोध्दै गर्दा मलाई एउटा प्रश्न याद आयो, तपाईँले ती अतिवादी कहाँ गयो भन्नुभयो, तपाईँले उनीहरूको विपक्षमा बोलिराख्दा अब बलात्कार हुनुपर्छ भन्ने तपाईँको तर्क हो?
होइन, मैले भन्न खोजेको गोरुको मासु काटेर खाँदाखेरि जुन अतिवादीहरू हाम्रो आमा काटे, बाउ काटे, एउटा जनवार काटिँदा क्या, मैले यो भाषाले भनेको, जनवार काटिँदा यत्रो रोइ कराई गर्ने मान्छे, भैँसी चाहिँ जनावर होइन र?
अनि
भैँसीको त अझ बलात्कार भएको छ, एउटा नारीमाथि अपमान भएको छ, नारी होइन भैँसी भनेको।
नारी हो, स्त्रीमै पर्ने भयो।
स्त्रीमा पर्छ नि त। एउटा मानवताको स्त्री हुन्छ, एउटा जनावरिक स्त्री हुन्छ, एउटा पशुको स्त्री हुन्छ। यहाँ त जनावरिक स्त्री जो चाहिँ जनावरलाई आफ्नो बुवा र आमा मान्ने जो अतिवादीहरू चाहिँ आज कहाँ छन्? आज खोइ त्यसको विषयमा त बोल्दैन नि त। ती भैँसी बलात्कार गर्नेहरूलाई फाँसी हुनुपर्छ भनेर आज
ठिक छ, तिनीहरू बोलेनन्, तपाईँ के भन्न चाहनुहुन्छ? बलात्कार भएको छ।
म चाहिँ के सुन्नु न, बलात्कार भन्ने बित्तिकै यो एउटा अपराध हो, चाहे त्यो मानवमा होस् चाहे त्यो जनावरमा होस्। पछिको घटनाक्रम बलात्कारको काण्ड नेपालमा धेरै बढ्न थालेको छ। जहीँ तहीँ म्याक्सिमम् एक दिनमा सायद मलाई लाग्छ एउटा जग्गामा दुईवटा घटना आएको हुन्छ होला यस्तो है। अब 77वटा जग्गामा कति आएको होला होइन, यो त हामी अदृश्य छौँ, हामीले देख्न पाइरहेका छैनौँ। तर यो घटना यस्तो एउटा प्राकृतिक घटना हो जसले हामीलाई दुःख तुल्याएको छ, दुखित तुल्याएको छ। राज्यले यसलाई कुन तरिकाले अनुसन्धान गरिरहेछ मलाई थाहा छैन, हेर्नुहोस् है।
तपाईँ सुझाव दिन चाहनु हो भने कसरी दिनुहुन्छ?
अब बलात्कार दुई किसिमको बलात्कार छ, एउटा आक्षेप बलात्कार छ, एउटा रियालिटी बलात्कार छ। यदि रियालिटीमा चाहिँ एउटा माथि अन्याय भएको, अपराध भएको हो भने त्यसका नेपाल सरकारले फाँसीको सजायको कानुन व्यवस्था ल्याउनुपर्छ, संविधानमा चाहिँ त्यसलाई पारित गराएर फाँसीको सजाय ल्याउनुपर्छ। तर आक्षेप जसले हुँदै नभएको घटनालाई अहिले चाहिँ कस्तो समाजमा कस्तो विकृति पनि आइसक्यो भने पैसाको लागि
त्यही हो, पछिल्लो समय पल शाह र सन्दीप लामिछाने मुचे जस्तो भन्नुभयो।
होइन, म कसै सुन्नु कसैलाई जोड्न चाहन्न, तर यथार्थ के हो भने कतिपय घटनाहरू मिल्ने, मन मिल्ने, अनि त्यहाँबाट घुमुन्जेल चाहिँ घुम्ने, अनि बस्ने, खाने, इन्जोय गर्ने, सबै गर्ने, एक हप्ता पछाडि के विषयमा डिस्कस मिल्दैन अनि बलात्कारको आरोप लगाइदिने।
त्यो त हनी ट्र्याप भइगयो नि।
जे ट्र्याक होस् न बाबा, तर फस्नु त फस्यो नि त, को फस्यो? केटा मान्छे फस्यो। हामी केटा त असुरक्षित रहेछ। मैले एकजना इन्सपेक्टरको क्वेसन गरेको थिएँ क्या, अब हामी छोरा मान्छे बाँच्नको निमित्त, म बलात्कारी होइन भन्नको निमित्त चाहिँ अब हामीले छातीमा एउटा सिसी क्यामेरा टाँस्ने व्यवस्था ल्याउनु पऱ्यो हो होइन भन्दाखेरि उहाँ हाँस्नुभयो क्या।
भनेपछि यसरी त बलात्कार न्यूनीकरण हुने हो नि त।
अनि अब देखिने भयो नि त सबै अगाडिबाटै होइन त, जे चिज पनि देखिने भयो नि त कि निधारमा टिका, लेडिजका निधारमा टिका गाउनुको सट्टा क्यामेरा जोडिदिनु पऱ्यो, केटाका छातीमा क्यामेरा जोडिदिनु पऱ्यो होइन, अनि यसको न्यूनीकरण होगा होइन भने
अरू कुनै विकल्प छैन बलात्कार न्यूनीकरणको कुनै के छ?
छ। यसको लागि भन्दाखेरि यहाँ धरो गाली आउँछ होला यहाँ होइन, तर केही आपत्ति छैन, यो भएको कुरा हो।
ल भन्नु न।
रेड जोन भन्छ, जो प्यास भन्छ नि त, यसलाई चाहिँ
रेड जोन भन्नाले जो
क्र्याक ल्याब होइन, ओपन क्र्याक ल्याब भन्छ, जसलाई स्वेच्छाले चाहेको एउटा क्राइटेरिया दिनु पऱ्यो सरकारले, लाइसेन्समा छुट्याउनु पऱ्यो, एउटा छुट्याउनु
रेड लाइट छुट्याउनु पर्यो भन्नु खोज्नु भएको हो। बलात्कार न्यूनीकरणको लागि रेड एरिया छुट्याउनु पर्यो हो।
पऱ्यो, नत्र त यहाँ त अनि तपाईँको त अहिले त यसो विचार गर्छु, अर्काको बुढा अर्काको बुढी होइन, अब को के कता के कता के, मलाई चाहिँ यस्तो लाग्न थाल्यो कि पायो त।
होइन, इन्जोय त गर्नु त पायो त, नपक्डिन्जेल त अब तिनीहरू इन्जोय नै हो होइन।
अब यस्तो हो नि त, यसको पनि विधि र विधान हुन्छ क्या। अब सबै
नत्र त बलात्कारमा जाकिने हो फेरि।
होइन, यसो हो, मैले भने नि बलात्कार दुई किसिमको छ। एउटा साँच्चै नै अन्याय परेको छ, छोरीचेली रातिकालीन समयमा हिँड्न गाह्रो भयो, कहिले कामको सिलसिलामा कहिले अस्पतालको सिलसिलामा हिँड्नुपर्ने हुन्छ, असुरक्षित भयो, सुरक्षित हुने स्थिति आएन। तर सुरक्षित हुने स्थिति आएन, कुनै कुनै चाहिँ फेरि रातभरि कुद्छन् फेरि है, रातभरि
इन्जोयको लागि हो।
I don't know के को लागि कुदेको त उनीहरूलाई सोधौँ। अनि घटना घटिसकेपछि मलाई बलात्कार भयो भन्छन् होइन। अहिले नेपालमा कस्तो छ भने बिकाउ कानुन छ है, नभएको कुराको नि हो बनाइदिन्छ, भएको कुराको त हो बनाउँदा त ठिकै हो नि त,
यहाँ अधिकांशले बलात्कारीलाई फाँसी दिनुपर्छ भन्छन्, तपाईँको राय के छ?
दिनुपर्छ। साँच्चै नै अन्यायमा परेको जस्तो निर्मला पन्तकाण्ड होइन, यस्ता
त्यो त हत्यारा पत्ता लागेको छैन, बलात्कारी पत्ता लागेको छैन,
अब नेपालमा हत्यारा पत्ता कसरी लाग्दैन हो, के भन्नुहुन्छ हो? विश्वमा नेपालको अनुसन्धान ब्युरो नम्बर 1 भनेर चाहिँ प्रचार गर्ने, अनि एउटा जाब हो निर्मला पन्तको हत्यारा पत्ता नगाउने, त्यस्तो पनि हुन्छ।
कहलिएको छ।
ब्युरो पत्ता लागेको छ, सार्वजनिक गरेको छैन, बुझ्नुभयो? सार्वजनिक गर्नु किन हिचकिचाएको मलाई थाहा छैन।
तपाईँलाई के लाग्छ यसमा सानो ठुलो मान्छेको हात छ निर्मलालाई बलात्कार गर्न?
नेपालमा यो नेपालमा अहिले प्रचलित छ नि, ठुलो माछा पक्र्ने सानो माछा पक्र्ने भन्छन्। त्यही भाषामा भन्नुपर्दाखेरि ठुल्ठुला माछाहरूको यो बलात्कारमा सामेल चाहिँ भन्दिनँ, गर्नेले गरिसक्यो, हत्या गर्नेले गरिसक्यो, निर्मम हत्या हो त्यो भनेको चाहिँ अति नै हत्या। त्यो ठाउँमा मेरो बहिनी हुनु भने पनि म पनि हतियारधारी हुन्थेँ अब अहिले बदला लिनलाई के। तर कानुनले के गर्यो भन्दा पैसा खायो नि त, सबुत मेटाउनलाई पैसा खाए
सरकारले खायो कि त्यहाँको?
ठुगा माछाहरूले है, ठुगा। अब यो काण्डले ठुगा माछा तानिने भयो भनेर लुकाएको क्या, नत्र यति सत्य तथ्य गर्ने हो भने नेपालमा बलात्कार हुँदैन।
यसमा गल्ती त मिडियाको पनि छ भन्ने खालको कुरा आएको छ।
मिडिया म
मिडियाले नै पल पलको खबर दिएर चाहिँ प्रमाणहरू नै उल्टो पाल्टो बनाइदिए, लास्टमा केसलाई नै चाहिँ भत्ताभुङ्गो बनाइदिए भन्छ।
सबैभन्दा सुन्नु न, मिडियाको गल्ती छ भने कानुन के को लागि हो? कानुन चाहिँ के को लागि हो? मिडियाको पनि कारवाही गर्नु पर्यो हो, होइन? मिडियाको कारवाही गर्नु पर्यो परेन? गल्ती तपाईँको मिडियाकै गल्ती।
मिडियाले ब्रेकिङ न्युज भन्दै चाहिँ नयाँ नयाँ मान्छेहरूको हात हुन सक्ने आशंका भन्दै लगाइदिइसके पछाडि त गल्ती भयो नि, त्यो मिडियाको गल्ती होइन।
सुन्नु न, भन्दैमा सबै कुरा हुँदैन नि। अनुसन्धान ब्युरो भनेको नेपाल विश्वको चर्चित नेपालको ब्युरो चाहिँ
तर जुन समाचारमा आइसकेपछि भव्य भइसके पछाडि त अनुसन्धान त ल्याउनु पर्यो नि।
त्यो होइन क्या। तपाईँको सुन्नु न, आज सुन्नु न, मैले गोरुकाण्डको विषयमा खानेले खाओस् मान्नेले मान्न पाओस् भन्दै गर्दाखेरि मेरो टपिकमा दुनियाँले के के लेखेर हालेको हो क्या? त्यो त हेर्नेको गल्ती हो नि, टपिक हेरेर होइन क्या, बोलेको के छ त्यो हेरेर चाहिँ एन्सर दिने हो क्या, बुझ्नु भएन? मगा त नि तपाईँको त्यो भिडियो हेरेर गाली गरेको छैन क्या, टपिक हेरेर।
जस बाहिरको खोल होइन, भित्र के छ होइन, बुद्धि के छ त्यो हेर्नु पर्यो।
त्यो छैन, बुद्धि हेर्नु परेन। अनि खानेले खान पाउँदा मान्नेले मान्नु पाउँदा सबै त नेपालमा यो विवाद गर्नुपर्ने कारण छ? छैन नि।
यसमा त झन्डै झन्डै हत्या हिंसा नै भयो नि त, एउटा ठुलो रूप लिन आँटेको थियो।
धर्मको नाममा विवाद गर्नुपर्ने कारण छ? ए बाबा, मैले अस्ति पनि भने त, छोडिदिउँ न त, एउटा कमिला पनि नमारौँ के, 50,000 जरिमाना राखौँ कमिला मार्दा पनि के,
ठिक छ। अब समग्रमा हामीले तपाईँसँग गोरुको मासु काण्डदेखि लिएर बलात्कार काण्डसम्मको कुरा उठायौँ। बलात्कारमा तपाईँले न्यूनीकरणको लागि एउटा रेड एरिया नै छुट्याउनुपर्छ भन्ने एउटा सुझाव दिनुभएको छ।
छुटाउनु पर्छ।
अर्को कुरो फाँसी समेत कुरा छ। तर यो सबै कुरा भइसकेको कुरा होइन, फेलर भएको छ नि यी सबै।
मैले भने नि एउटा क्राइटेरिया, एउटा सीमा तोकिदिनुपर्छ जहाँ चाहिँ एउटा त्यो एरियाभन्दा बाहिर चाहिँ नहोस् भन्नको लागि एउटा सीमा छ।
यसले गर्दा त समाजमा पनि त विकृति हुन्छ नि त, विकृति फैलेला नि त।
संसारमा यस्तो देशहरू छ जहाँ ओपन यौन क्रियाकलाप गर्न पाउँछ, बुझ्नुभयो नि, त्यहाँ बलात्कार भन्ने कुरा हुँदैन।
पाउँछ, छ, बलात्कार हुन्छ।
सुन्नु छ, तर यो नेपालको जस्तो क्या जेलै पछिको चाहिँ पाँच पाँचवटा घटना आउँदैन क्या। तर मैले भन्न खोजेको चाहिँ के हो भने त्यसलाई पनि कानुन संशोधन गरेर कानुनमा एउटा त्यसको क्राइटेरिया राखेर त्यसमा पनि कतिसम्मको राख्ने क्या, त्यो रेड जोनभित्र पनि कतिसम्मको स्वैच्छिक के, जबरजस्ती होइन, स्वैच्छिक व्यापार बिजनेस भन्छ क्या। यो लुकी छिपी गरेर अहिले यो दुनियाँभरको अलिकति न्यूनीकरण हुन्छ, पूर्ण रूपले नहोला, केही चाहिँ हुन्छ, केही राहत हुन्छ क्या। त्यो भएको कारणले। र अर्को कुरा, हामी कानुनलाई कति मान्छौँ भन्ने विषय पनि आउँछ यो विषयमा है।
त्यो एउटा माइन्डमै बलात्कार गर्ने कन्सेप्ट भएकोले त के कानुन मान्ला र?
अब सुन्नु न, पागलै हुन्छ भने त पागललाई छेक्ने कुरा हुन्छ र भनेको। ऊ माथि पाहाडमा चाहिँ हाम फाल्छु भनेर चढेको मान्छेलाई चाहिँ यसो काँध थाप्न सकिन्छ नि, राम राम भन्न सकिन्छ क्या, त्यो पुरै उ गर्नु त सकिँदैन नि। त्यसले हाम फाल्ने सोचिसकेपछि त्यसले हाम फाल्छ क्या, बुझ्नु भएन? त्यो हाम फालिसकेपछि के हुन्छ, दुर्घटना गर्छ।
ठिक छ, तपाईँको सुझाव पक्कै पनि हाम्रो सरकार अथवा सम्बन्धित निकायले ध्यान दिनेछ भन्ने आशा राखेका छौँ। अन्त्यमा छौँ, तपाईँको अन्तिम विचार के छ? यो सबै कुरा निक्लिएपछि तपाईँको अन्तिम विचार के छ?
अब यस्तो छ, मैले भन्नुपर्दाखेरि म सबै कुराका सम्मिश्रणमा भनिदिन्छु। हिजो गाई गोरु भैँसी राँगा बाख्रा कुखुरा एबिसी यी जनवारी पशुपन्छीको क्षेत्रभित्र पर्छ। संविधानले राष्ट्रिय जनावर तोक्यो, ठिक छ, हामीले मान्यौँ। अहिले हामीले के भनिरहेछौँ भने यसलाई संशोधन गरौँ। हिजो विगतदेखि कसैले यसलाई सांस्कृतिक रूपमा मान्दै आएका छन्, कसैले पुजेर आएको छ, कसैले खाएर आएको छ, यसलाई संशोधन गरौँ, यसलाई मिलाएर गइजाउँ, राष्ट्र बनाउनु छ नि त। मगा त प्रश्न के आयो नि, क्रिस्चियनको दगाग भने म यो आज बोल्छु कि तपाईँको मिडियाबाट बोल्छु, मगा क्रिस्चियनको दगा गरे, जब कि मगा क्रिस्चियनको केही थाहा छैन होइन, मगा चाहिँ के अरे डगर अरे, जब कि मलाई डगर देखेको छुइनँ है, हजारको नोट देखेको छैन, डगरको कुरा छोडौँ न होइन। अनि अर्को मगा त के अरे भन्दाखेरि त नेपाली के अरे राष्ट्रिय अखण्डताप्रति राष्ट्रघात चाहिँ राष्ट्रघात अरे, देशद्रोही अरे, देशद्रोही अरे।
होइन, विखण्डनकारी, राष्ट्रघाती, राष्ट्रद्रोह।
अब मैले समुदाय मिलाउँ भन्दा यहाँको धर्म समुदाय यहाँका जात भाषा सबै कुरालाई मिलाएर चाहिँ राष्ट्रिय एकता नेपाली पहिचान बनाऊँ भन्दा म त देशद्रोही हुन्छु। एउटा भीम उपाध्याय भन्ने त्यो कहाँको टुप्पीले तपाईँको चाहिँ नागाबाट चाहिँ 2000 नागा ल्याएर चाहिँ नेपाली कब्जा गर भन्छु भन्दा राष्ट्रियवाद हुन्छ अरे। अब मलाई भन्नुहोस्, राष्ट्रिय एकताको जग भनेको के हो त? राष्ट्रिय एकता भनेको के हो त? राष्ट्रिय एकता भनेको यहाँको समुदायको मिलन होइन, यहाँको समुदाय मिल्नु परेन राष्ट्रिय एकता हुन गए, यहाँको चाहिँ भाषा मिल्नु परेन राष्ट्रिय एकता हुन गए।
हजुर हजुर।
यो सब सभ्यताको मिलन, यहाँको भौगोलिक आधारहरूको मिलन, पहिचान एकता नै राष्ट्रिय एकता हो, राष्ट्रको चाहिँ शक्ति हो, यसलाई हामीले बुझ्नुपर्छ। यो पनि म भन्न चाहन्छु। र अर्को कुरा, मलाई क्रिस्चियनको दगाल भन्नुभएको छ जसले, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म।
उहाँहरूले त्यति नै बुझ्नुभएछ क्या।
ए त्यति नै बुझेर धन्यवाद दिनुभयो।
म एउटा मस्टसँग सम्बन्धित खस जातिको एउटा युवा हो। मैले कुनै धर्मको विभेद गर्दिनँ। म चाहिँ
तपाईँले म मस्टको भन्दै गर्दा कुनै विषयमा मस्टवालाहरू तपाईँसँग बहस गर्न आयो भने सक्नुहुन्छ?
म एकदम तयार छु।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
म एकदम तयार छु। यसमा भ्रम नछरौँ होइन, भ्रम नछरौँ, कसैले कसैलाई गाली नगरौँ।
हस्।
विचार मनपर्छ होइन, विचार मन पर्दैन भने है, विचार मन पर्दैन भने म बहस गर्न तयार छु। तर यो अनावश्यक रूपमा जनता त्यो पब्लिकमा चाहिँ नि यो त्यो यो गर्ने होइन क्या। त्यो क्रिस्चियन आफ्नो ठाउँमा छ, हिन्दू आफ्नो ठाउँमा छ, किराँत आफ्नो ठाउँमा छ, मस्टौली एक ठाउँमा छ, बौद्ध धर्मावलम्बी एक ठाउँमा छ। म यहीँबाट क्वेसन पनि गर्न चाहन्छु, अब हामी बनाउने कुन कुन धर्मको देश बनाउने भने हिन्दू धर्मको बनाउने भन्छन् होइन। अनि हिन्दू धर्मको चाहिँ वास्तविक सिद्धान्त चाहिँ के हो त? वास्तविक यथार्थ त्यसले चाहेको चाहिँ के हो त? ल हिन्दू राष्ट्र बनाऊ, अनि हिन्दू राष्ट्र बनाउँदा के एउटै समुदायको मात्रै यो देशमा बसोबास छ त? खसहरू कहाँ गए, किराँतहरू कहाँ गए? मैले के भन्न खोजेको भने सबैभन्दा राम्रो धर्मको कुरा गर्ने भने बौद्ध धर्म मान्छे हो, किनभने त्यहाँ हत्या हिंसाको कुरा हुँदैन। बौद्धिक हिसाबले चाहिँ जाने हो भने जनावर मार्दा पनि फाइन लाग्यो, कर तिर्नुपर्छ होइन। तर नेपाललाई धर्मनिरपेक्षता घोषणा गरेको हो नि त, सापेक्षमा केही कुरा राखेको होला होइन। त्यो भएको कारणले चाहिँ हामी यो भ्रममा नपरौँ, मान्ने समुदायलाई पनि हामी इज्जत गरौँ, माया गरौँ, सम्मान गरौँ, तर खाने समुदायलाई पनि के गरौँ, माया र सम्मान गरौँ। म चाहिँ कुनै क्रिस्चियनको दलाली पनि होइन, डगर त देखेकै छुइनँ, त्यो नदेखेको कुरा गर्नै हुँदैन होइन। म डगर सम्बन्धी थाहा पनि छैन। र अन्त्यमा के भन्छु भने हामी चाँडै नै एउटा यसको केही न केही प्रतिपादित कुराहरू लिएर आउँदैछौँ। धन्यवाद, धन्यवाद।
हस्, समय र संवादको लागि।